रवि, बालेन र कुलमान मिलेपछि एमाले नेताको होस उड्यो। फेसबुकमा उफ्रिन थाले अध्यक्ष ओलीले नै दिए हावादारी गफ। नेपाली राजनीतिमा वैकल्पिक शक्तिहरूबीच सहकार्य र एकताको सम्भावनाले चर्चा चुलिए जाँदा सत्तारूढ दल नेकपा एमालेका शीर्ष नेताहरू असहज देखिन थालेका छन्। काठमाडौँका मेयर बालेन शाह, रास्वपा सभापति रवि लामिछाने, धरानका मेयर हर्क साम्पाङ र पूर्व नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा हालका ऊर्जा मन्त्री कुलमान घिसिङबीच सम्भावित राजनीतिक मिलनको चर्चाले एमाले नेतृत्वलाई प्रतिरक्षात्मक मात्र होइन, आक्रामक प्रतिक्रियाका समेत उत्रिन बाध्य बनाएको छ। यही सन्दर्भमा एमाले महासचिव शङ्कर पोखरेल र नेता प्रदीप ग्यावलीले सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेका छन् भने अध्यक्ष केपी शर्मा ओली पनि स्वयं व्यङ्ग्यात्मक र आलोचनात्मक अभिव्यक्तिमा उत्रिएका छन्। महासचिव पोखरेलले रवि, बालेन, हर्क र कुलमान कोही पनि नेपाली राजनीतिका लागि नयाँ पात्र नभएको दावी गर्दै उनीहरू सबै कुनै न कुनै राजनीतिक रूपमा र सत्तामा रूपमा परीक्षण भइसकेका व्यक्तिहरू भएको बताएका छन्। पुराना पार्टीलाई हराउन नयाँ पार्टीहरू मिल्नुपर्छ भन्ने धारणा अघि सारिँदैछ, तर राजनीतिमा पुरानो नयाँ भन्ने बहसको खासै अर्थ हुँदैन, पोखरेलले फेसबुकमा लेखेका छन्। उनका अनुसार राजनीतिमा निर्णायक कुरा एजेन्डा र गन्तव्य हो, न कि अनुहार वा उमेर। पोखरेलले नीति र एजेन्डा विहीनहरूलाई नयाँको पगडी गुथाउँदै राजनीति विकल्प तयार हुन्छ भन्ने सोचलाई भ्रम मात्रमा भनेका छन्। उनले लामो इतिहास भएका पार्टीहरू पनि समयअनुसार नीति र नेतृत्व परिमार्जन गर्न सके सधैँ जीवित र सान्दर्भिक रहने दावी गर्दै एमाले त्यस्तै पार्टी भएको उल्लेख गरेका छन्। वर्तमान मात्र होइन, भविष्यको नेतृत्व गर्ने स्पष्ट सोच र संकल्प एमालेसँग भएकाले त्यसैबाट डराएको नयाँ शक्तिको मिलनको कुरा उठाइरहेको आरोप उनको आरोप छ। उनको स्ट्याटसमा अझ गम्भीर आरोप समेत समेटिएका छन्। पोखरेलले जेनजेड आन्दोलनलाई सङ्गठित राजनीतिक शक्ति नभई एउटा उमेर समूह मात्र भनेका छन्। यसलाई पुँजीवादी साम्राज्यवादी सोच अन्तर्गत जननिर्वाचित सत्ता विरुद्ध प्रयोग भएको दावी गरेका छन्। डिप स्टेट, कलर रेभोल्युसन जस्ता अवधारणाको सहारा लिएर लोकप्रिय नेतृत्वलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको उनको भनाइ छ। भदौ 23 को आन्दोलनमा समेत घुसपैठ गराएर त्यही दिशामा अघि बढाउने प्रयास भएको उनले दावी गरेका छन्। तर पोखरेलले यही आन्दोलनका अभियन्ताहरू अहिले एमाले नेतृत्वसँग निरन्तर संवादमा रहेको र नवयुवाबीच एमाले अझै लोकप्रिय रहेको जिकिर पनि गरेका छन्। देश विरुद्ध भइरहेको षड्यन्त्रबारे युवाहरूले बुझ्दै गएपछि एमालेप्रति प्रतिबद्धता बढ्दै गएको छ। यता एमालेकै नेता प्रदीप ग्यावलीले भने रवि, बालेन, कुलमानको सम्भावित मिलनलाई सतही रूपमा सकारात्मक भने पनि त्यसप्रति सिर्जना भइरहेको मिडिया टाइप र युरोफोबियाप्रति कडा व्यङ्ग्य गरेका छन्। ती व्यक्तिहरूको मिलनले देश मुक्ति पाउँछ, कुनै तारणहार जन्मिन्छ भन्ने भ्रान्ति फैलाइँदैछ। दक्षिण भारतीय चलचित्रको उदाहरण दिँदै नायकले रङ्गमञ्चमा खुट्टा बजार्ने बित्तिकै सबै खलनायक समाप्त हुने जस्तो कम्पनलाई अवास्तविक ठहर गरेका छन्। ग्यावलीका अनुसार देश बनाउने काम व्यक्तिको मात्र होइन, विचार, संस्था, प्रणाली र सामूहिक प्रयासबाट सम्भव हुन्छ। शासन प्रणाली, आर्थिक नीति, सामाजिक विविधताको व्यवस्थापन, भूराजनीतिक चुनौती, जलवायु परिवर्तन र संविधानका विषयमा स्पष्ट विकल्प बिना केवल नकारात्मक त्यसैगरी निषेध र घृणाले राजनीति अघि नबढ्ने उनको तर्क छ। उनले विगतमा जनसरकार घोषणाको बेला देखिएको मिडिया टाइप आज कपुरको बास्ना जस्तै विलीन भएको स्मरण गराउँदै अहिलेको उत्साह सबै समयसँग परीक्षण हुने बताएका छन्। तर एमाले नेताहरूको यो एकपछि अर्को प्रतिक्रियाले राजनीतिक वृत्तमा असुरक्षाको संकेतका रूपमा हेर्न थालिएको छ। रवि, बालेन र कुलमानको सम्भावित सहकार्यले परम्परागत दलको शक्ति सन्तुलन हल्लिन सक्ने डरकै कारण एमाले नेतृत्व यति आक्रामक बनेको छ। अध्यक्ष ओली स्वयं सामाजिक सञ्जालदेखि लगेर विभिन्न युट्युबहरूमा अन्तर्वार्ता दिँदै कटाक्षमा उत्रिनुले उनीहरू अब शक्तिशाली बन्दैछन् भन्ने तर्क गर्छन्। अब नयाँ शक्तिहरू शक्तिशाली बन्दैछन् भन्ने तर्क पुष्टि हुन्छ। समाजशास्त्री र राजनीतिक विश्लेषकका अनुसार नेपाल अहिले स्पष्ट दोभानमा उभिएको छ। एकातिर पुरानो शक्ति मनोविज्ञान, अर्कोतिर नागरिक केन्द्र तथा नयाँ जनराजनीतिक चेतना। जेनजी पुस्ताले आदेश केन्द्रित राजनीति अस्वीकार गरिसकेको प्रश्न गर्न थालेको र संस्थागत विफलतालाई षड्यन्त्र भनेर ढाकछोप गर्ने शैलीप्रति असन्तुष्ट बढ्दै गएको विश्लेषण छ। अन्तत यी सबै बहसको निकास निर्वाचनबाटै खोजिनु पर्ने देखिन्छ। अब प्रश्न हो, मतदाताले पुरानै शक्ति खेललाई निरन्तरता दिन्छन् कि जवाबदेही नागरिक केन्द्रितलाई नेतृत्व अवसर दिन्छन्? रवि, बालेन र कुलमानको सम्भावित मिलनले यही प्रश्नलाई अझ तिखो बनाएको छ र त्यसैले एमालेको नेतृत्वको होस उडेको राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ।